सो गाइज, यो चाहिँ हाम्रो लप्सीको पनि गरिदिनु होला। सो गाइज, यो चाहिँ हाम्रो लप्सीको बोक्रा हो। हामीले लप्सीको दानाको चाहिँ अगाडि नै अलरेडी अर्को रेसिपी हालिसकेको छ अचारको। यो चाहिँ अब हामी तितौरा जस्तै बनाउन जाँदैछौँ। यसको चाहिँ रेसिपी चाहिँ हेरिदिनु होला तपाईँहरूले। अब चाहिँ हामी फ्राइबिनमा ओइल राखिदिन्छौँ। हेर्न सक्नुहुन्छ, हामीले ओइल राखिसकेको छौँ। अब चाहिँ हामी सुरुमा चाहिँ थोरै चिनी फ्राई गर्छौँ। चिनी चाहिँ हामी सुरुमा यति फ्राई गर्छौँ अनि पछि पनि राख्नुपर्ने हुन्छ। हामीले चिनी चाहिँ सुरुमा चाहिँ हामीले यति यसरी राखेपछि र फ्राई गर्दाखेरि चाहिँ ब्राउन ब्राउन कलर आउँछ अनि हाम्रो कलर पनि राम्रो देखिन्छ र फ्लेभर पनि एकदमै मिठो डिफ्रेन्ट खालको फ्लेभर आउँछ यसरी फ्राई गर्दाखेरि चाहिँ। हेर्न सक्नुहुन्छ, यसरी फ्राई गर्नुपर्ने हुन्छ चिनीलाई चाहिँ मजाले ब्राउन कलर आउने गरी। हेर्न सक्नुहुन्छ, कलर आइरहेछ हाम्रो चिनीमा चाहिँ। अब हामी यतिको कलर आइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ, यो लप्सीको बोक्रालाई चाहिँ राखिदिन्छौँ। हेर्न सक्नुहुन्छ, हामीले अब लप्सीको बोक्रालाई राखिसकेको छौँ। अब हामी मिक्स गरिदिन्छौँ। अब यतिको मिक्स गरिसकेपछि अब हामी यसमा राखिदिन्छौँ स्वाद अनुसारको नुन। अनि अब हामी फेरि चिनी एड गर्छौँ। 3 चम्चा एड गरिसकेको छ हामीले फेरि पनि चिनी। अब हामी यसमा राखिदिन्छौँ चिल्ली पाउडर स्वाद अनुसारको। यो मसलाहरू ससहरू चाहिँ तपाईँहरूलाई कति मनपर्छ त्यही अनुसारकै राख्दाखेरि पनि हुन्छ। तपाईँहरूलाई बढी मनपर्छ भने बढी राख्दा नि हुन्छ, कम मनपर्छ भने कम राख्दा नि हुन्छ, केही फरक पर्दैन। आफूलाई कतिको फ्लेभरको खान मन लाग्छ त्यही अनुसारको राखे नि हुन्छ। हामीले यो लप्सीको बोक्रालाई चाहिँ ब्लेन्डर गरेर पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। हामीले चाहिँ ब्लेन्डर गरेको छैन, यसरी पनि बनाउँदाखेरि पनि एकदमै मिठो हुन्छ र ब्लेन्डर गरेर बनाउँदाखेरि पनि राम्रो मिठो नै हुन्छ। फ्लेभर आउनु चाहिँ उस्तै हो, तर तपाईँहरूलाई के कस्तो खान मन लाग्छ त्यही अनुसारै बनाउँदा हुन्छ। अब हामी यसमा थोरै लप्सी बोइल गरेको पानी राख्दैछौँ। यो लप्सी बोइल गरेको पानी राख्दाखेरि पनि एकदमै मिठो फ्लेभर आउँछ, टेस्ट आउँछ। हामीले चाहिँ एक डाडो मात्रै राखेको छौँ लप्सी बोइल गरेको पानी चाहिँ। अब हामी मिक्स गर्दै पकाउँछौँ। सो गाइस, अब चाहिँ हाम्रो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट ग्रेभी आउन छोडिसकेपछि चाहिँ हाम्रो यो चाहिँ रेडी भइसक्यो। अब यसरी राख्दाखेरि चाहिँ हाम्रो यो टाँसिएर बस्छ। हामीले विभिन्न खालको सेपमा पनि बनाउन सक्नुहुन्छ यसमा चाहिँ। यसलाई चाहिँ अब यतिको भइसकेपछि अब चाहिँ हामी प्लेटमा राख्दैछौँ। तपाईँले पनि यसरी प्लेटमा अथवा जुनसुकै ठाउँमा पनि राख्न सक्नुहुन्छ यसरी, तर यसरी पातलो गरी राख्नुपर्ने हुन्छ यसलाई चाहिँ। धेरै छ भने चाहिँ तपाईँहरूले अरू ठुलो भाँडामा पनि राख्न सक्नुहुन्छ। हामीले चाहिँ ठिक्क हाम्रो धेरै नभएर चाहिँ हेर्न सक्नुहुन्छ यसरी प्लेटमा राखेर यसरी पातलो गरी राख्नुपर्ने हुन्छ। सुकाउनलाई चाहिँ हामीलाई यसरी गरी पनि छिटो सुकिन्छ पनि र सुकाउनु पनि सजिलो हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरूले ब्लेन्डर गरेर पनि राख्न सक्नुहुन्छ। यस्तै स्टाइलमा ब्लेन्डर गऱ्यो भने राम्रो पनि हुन्छ, योभन्दा नि अझ राम्रो हुन्छ। तर यसरी बनाउँदाखेरि पनि हामीलाई चाहिँ यसरी मनपर्छ, त्यही भएर चाहिँ हामीले यसरी बनाएको छौँ। सो गाइज, अब चाहिँ हामीले हेर्न सक्नुहुन्छ प्लेटमा मजाले पातलो साइजमा बेलेर भनौँ न बेलेर राखिसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यो चाहिँ सुकाउनुको लागि रेडी भइसकेको छ। यो चाहिँ सुकाएर घाममा सुकाएर एकदमै खान सक्नुहुन्छ तपाईँहरूले, एकदमै मिठो फ्लेभरफुल हुन्छ यसरी बनाएपछि। तपाईँहरूले हाम्रो रेसिपी कस्तो लाग्यो त्यो आन्सरको खालको कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।